www.majjakotv.com रमाइलो छ।
तेरो बाउ कहिले पनि बुढो हुँदैन रहेछ, तँ चाहिँ चाँडै बुढो हुने होइस् भन्छन् होइन।
ऊ माइल दाइ म भाइ, जेठो चाहिँ जयकिसन बनेत घर आउँछ फेरि।
सलोनको बुवा खै त?
यङ देखाउनुलाई भन्दा नि यङ त छु नै होइन, त्यो भएको चिजलाई देखाउनु पर्दैन।
ड्याडीको विषयमा यस्ता कुराहरू चर्चा परिचर्चा विशेष गरी अब केटीको विषयलाई लिएर सुन्दा कस्तो लाग्छ?
खुसी लाग्छ नि, म पनि भोलि पर्सि यस्तै हुन्छु भनेर होइन, किन दुःख मान्नु र।
भनेपछि तपाईँ युवती प्रेमी हुनुहुन्छ। तपाईँ कसरी सुरक्षित हुनुहुन्छ त? गाली त एकदमै आउँछ होला। जस्तो केही वर्ष अगाडि चाहिँ तपाईँको एकजना नायिकासँग पनि एकदमै व्यापक चर्चा भएको थियो, त्यतिखेर के थियो घरमा कस्तो थियो वातावरण, घरबाट कस्तो थियो रेस्पोन्स, कस्तो आएको थियो? यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you.
Thank you सब मजाको टिभीमा सम्पूर्ण दर्शकलाई पनि।
म त कन्फ्युज भयो, अब को सलोनको हो तपाईँ, सलोनको बुवाको हो?
सलोन दाइ हो, म चाहिँ भाइ हो। ऊ माइल दाइ म भाइ, जेठो चाहिँ जयकिसन बनेत घर आउँछ फेरि।
सलोनको बुवा खै त?
बुवा खै कता हुनुहुन्छ कुन्नी।
जे होस् तपाईँहरू दुईजना बाउ छोरा हुनुहुन्छ, तर पनि तपाईँको मेन्टेनलाई चाहिँ मान्नै पर्छ। के छ मेन्टेन, छोरा जस्तो देखिनु भएको छ, सजिलो छ कि गाह्रो छ के छ?
होइन, म मेन्टेन भन्नाले त त्यस्तो केही पनि होइन, अब यो प्रकृतिको then हो भन्न चाहन्छु म चाहिँ होइन। म कुनै अब त्यो एक्सर्साइजहरू पनि गर्दिनँ होइन, खानपान पनि मेरो कन्ट्रोल हुँदैन, तैपनि आफै प्रकृतिको then हो जस्तो लाग्छ। र अलिकति जस खानामा अलिकति कन्ट्रोल चाहिँ गर्छु, पायो भन्दा फेरि भयङ्कर ऊ पनि होइन, अलिकति कन्ट्रोल गर्छु, यति मात्रै हो।
सलोनलाई अलिक दुःख लाग्दैन मेरो ड्याडी नै अब म जत्तिकै हुनुहुन्छ भन्ने खालको के त्यस्तो लाग्दैन?
खुसी लाग्छ नि, म पनि भोलि पर्सि यस्तै हुन्छु भनेर होइन, किन दुःख मान्नु र। मलाई त खुसी लाग्छ, म पनि चाँडै बुढो हुँदिनँ जस्तो लाग्छ मलाई।
के भन्छन् साथीहरू, के भन्छन् ड्याडी नै तपाईँको उमेरको जस्तो देखिनुहुन्छ होइन, ड्रेसअप पनि एउटै एउटै छ,
हजुर, साथीहरू एकदम अब के अरे तेरो बाउ कहिले पनि बुढो हुँदैन रहेछ, तँ चाहिँ चाँडै बुढो हुने होइस् भन्छन् होइन। उनीहरू पनि जे जिस्काइरहन्छन्, अब दाजुभाइ जस्तो देखिन्छ भन्छन्।
ड्रेसअप एउटै छ, के छ आज मिलाएर लाउनु भएको हो कि संजोग परेको
यो संजोग नै हो, किनभने त्यो त्यस्तो मिलाएर कहिले पनि यसको मेरो प्लानिङै हुँदैन होइन। म आफ्नो तरिकाले घरबाट निक्लिरहन्छु, आफ्नो तरिकाले निक्लिरहेको हुन्छ, प्लानिङ हुँदैन, त्यो संयोग मात्रै पर्न गयो भन्न चाहन्छु म चाहिँ।
यङ देखाउनलाई?
यङ देखाउनुलाई भन्दा नि यङ त छु नै होइन, त्यो भएको चिजलाई देखाउनु पर्दैन। त्यसले गर्दाखेरि त्यो यो चाहिँ ड्रेसअप चाहिँ संयोगै हुनु पऱ्यो, म्याच हुन गएको चाहिँ।
हजुर, संयोग नै हो। म अलि ढिलै निस्केको थिएँ, ड्याड निस्किनु हुँदाखेरि त म उठेको पनि थिएन होइन। अब यहाँ आइपुग्दाखेरि हामी उस्तै उस्तै नै भएर आइपुगेछौँ। एटलिस्ट सबैजनाले बाउ छोरा दाजुभाइ भनेर त थाहा पाउँछन् नि।
तपाईँ चाहिँ के छ यस्तो सलोनलाई त्यस्तो परेको छ कहिले काहीँ चाहिँ जस्तो झुकिने हुन्छ नि त, उस्तै उस्तै देखिरहेछ होइन, अब म्याक्सिमम् गेटअप पनि त्यस्तै होला, त्यस्तो झुकिएर खोइ ड्याडी भनेर सलोन सलोन भनेर ड्याडी त्यस्तो कुनै छ इभेन्ट?
मलाई त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ मलाई चाहिँ भएको छैन, अब ड्याडीलाई खोइ थाहा छैन,
तर एउटा रमाइलो चाहिँ के हुँदो रहेछ भने जस्तो इन्डस्ट्रीमा धेरैजना साथीहरू नै हुनुहुन्छ होइन, 99%ले नै हामीलाई चिन्नु पनि हुन्छ होइन। तर पनि मैले कति ठाउँमा के देखेँ, कुनै अब फङ्सनहरूमा चाहे प्रिमियर होस् मुहुर्त होस्, कहीँ पनि हामी पुग्छौँ। जस्तै एउटा अब मान्ने एउटा हरि भन्ने व्यक्तिले हामीलाई चिनिरहेको छ, राम भन्नेले पनि चिनिरहेको छ, हामी दुइटाले भने त्यो राम हरि भन्नेले रामलाई चाहिँ यिनीहरू बाउ छोरा हो नि भनेर हामीलाई देखाइरहेको हुन्छ कि। त्यो मलाई कहिले हाँस्नु उठ्छ, अचम्म लाग्छ त्यो के भएर हो होइन, म त चिन्दा चिन्दै पनि चिनाइरहेको हुन्छ यिनीहरू बाउ छोरा हो नि भनेर होइन। त्यसले गर्दा त्यो चाहिँ एउटा रमाइलो पनि लाग्छ मलाई होइन।
सायद नदेखिने भएर होला चिनाउनु पर्ने चाहिँ।
जस्तो गाजलुमा सलोनको जुन अहिले गाजलुमा सलोनले गरेको जुन अभिनयको जुन एकदम तारिफ भइरहेछ, तपाईँले पनि छोटो रोल निभाउनु भएको रहेछ बारमा होइन, एकदमै रमाइलो त्यो दृश्य छ कि त्यस्तो वास्तविक जीवनमा पनि पर्न गएको छ कुनै?
वास्तविक जीवनमा त सलोनसँग होइन, बरु गौरवसँग चाहिँ पर्न गएको छ एकचोटि। गौरव र मेरो त्यो सिक्वेन्स चाहिँ म्याच भएको छ होइन, हेमराजसँग पनि म्याच भएको छ एक दुईचोटि होइन। त्यो हेमराजले अब त्यो रमाइलै तरिकाले बनायो। तर पनि एउटा के भने यसमा चाहिँ अब गर्नु कारण के भने गाला जो यो हाम्रो गाजलुमा चाहिँ एउटा सानो चाहिँ हेमराजले चाहिँ जस्तो होस्टेलमा पनि सलोनको ड्याडै भएर मलाई काम गराएको थियो, एउटा सानो रोल भयो नि, गाजलु पनि दाइ आएर एक दिन काम गरिदिनु पऱ्यो भन्नुभयो होइन। तर जे होस् प्रिमियरमा हेर्दाखेरि चाहिँ हुन त सानो एक मिनटको पनि रोल थिएन मेरो होइन, तर हलबाट निक्लिँदाखेरि पनि त्यो रोललाई चाहिँ वाच गर्नु हुँदो रहेछ होइन। अहिले धेरै ठाउँमा हलमा पुग्दा नि तपाईँको त सानो भए पनि मिठो थियो है भन्ने त्यो चाहिँ हुँदो रहेछ, त्यो एउटा रमाइलो भएको छ होइन।
जेस अनि अर्को कुरो चाहिँ अब मैले गर्दाखेरि एउटा अलिकति सलोनलाई प्लस पोइन्ट हुन्छ भने गरौँ भनेर पनि यसमा गर्नु कारण एउटा त्यो पनि हो, अर्को हेमराज पनि हो भन्न चाहन्छु।
सलोन के छ यसमा प्रतिक्रिया?
अहिलेसम्म त्यस्तो इन्सिडेन्ट त अहिलेसम्म भएको छैन होइन। अब खै गौरवसँग चाहिँ अब मलाई पनि थाहा छैन, म थिएन त्यतिखेर। अहिलेसम्म इन्सिडेन्ट भएको छैन, तर जस ड्याडले एउटा राम्रो क्यारेक्टर पनि गरिदिनु भएको छ होइन। अनि जस अब एउटा मलाई सपोर्ट पनि गरिदिइरहनु भएको छ, एकदम खुसी लाग्छ।
जस्तो तपाईँको त्यो क्यारेक्टर चाहिँ वास्तविकलाई नै फिल्ममा ढालेको भन्ने छ नि, सत्य हो?
अब यसलाई चाहिँ के भन्न थाल्यो, अब वास्तविकलाई ढालेको भन्दा नि हुन त अब हेमराज सत्य घटनामा फिल्म आधारित फिल्म बनाउन थालेछ भन्ने पनि लाग्न थाल्यो होइन। अब त्यसमा कहिलेकाहीँ त्यस्तो अब रमाइलो पलहरू पनि हुनसक्ला होइन, त्यसलाई चाहिँ म रमाइलोको रूपमै लिन चाहन्छु भन्छु म त्यसलाई चाहिँ।
सलोन के छ त्यस्तो ड्याडीको विषयमा यस्ता कुराहरू चर्चा परिचर्चा विशेष गरी अब केटीको विषयलाई लिएर सुन्दा कस्तो लाग्छ तपाईँलाई?
होइन, अब एक त मिडिया इन्डस्ट्री हो होइन, यहाँनिर अब यो चिजहरू आउनु भनेको नराम्रो पनि होइन जस्तो लाग्छ होइन। यो चिजहरू आइरहन्छ, यो सबै ठाउँमा भइरहने कुरा हो। अनि अब मुभीकै कुरामा यो इन्सिडेन्टलाई पनि मैले त्यहाँनिर इन्सिडेन्टलाई अझ जस्टिफाई नै गर्दैछु नि, काममा होला मिटिङमा होला भनिदिएको पनि छु डायलगमा पछि होइन। सो जस अब यो चाहिँ मलाई त्यस्तो खासै चाहिँ के पनि लाग्दैन।
मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, जस्तो डेटिङकै क्रममा चाहिँ सलुनले चाहिँ मैले घुमाएको केटी सलुनले पो घुमाइरहेको रहेछ भन्ने खालको इन्टरभ्यू दिनुभएको थियो, त्यो खासमा गफ मात्रै थियो कि सत्य थियो?
होइन, त्यो चाहिँ अलिकति गफ पनि हो, तर यस्तो हो, मैले घुमाएको केटी त होइन कि एउटा केटी कस्तो राम्रो लागिरहेको थियो भनेर पोखराको एउटा सुटिङको क्रम हो, साह्रै राम्रो लागेर मैले हेरिरहेको थिएँ, दुई चारजनाले यो केटी त राम्रो छ है भनिरहेको थिएँ। ऊ त्यो केटी चाहिँ फेरि सलोनको भयङ्कर दिवाना रहेछ कि, मतलब यो चाहिँ भए मैले राम्रो लाग्यो भनेर हेरेको चिज चाहिँ ऊ सलोनको दिवाना रहेछ, यो मात्रै हो, यो चाहिँ सत्य, त्यो अरू चाहिँ अब अलिकति बढाइ चढाइ होला, तर फ्याक्ट चाहिँ त्यो नै हो।
भनेपछि तपाईँ युवती प्रेमी हुनुहुन्छ?
युवती प्रेमी भन्दा नारी प्रेमी भन्नुभयो, किनभने सबलाई नारी भनेको राम्रै लाग्छ, ऊ लाग्छ होइन, त्यसलाई म गलत तरिकाले चाहिँ हेर्दिनँ म त्यसलाई चाहिँ।
के छ मम्मीलाई कतिको कुरा लाउने गरेको छ घरमा ड्याडीको बदमासीको विषयमा?
ड्याड एकदम राम्रो हुनुहुन्छ घरमा होइन। बाहिर अब यो सबै कुराहरू अब बाहिर एउटा प्रोफेसनल लाइफ भए पनि पर्सनल लाइफ छुट्टै भइहाल्छ होइन। पर्सनल लाइफमा एकदम घरमा सबैजनालाई सपोर्टिभ हुनुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ, सबैजनाले पनि ड्याडलाई एकदम अब राम्रो भन्नुहुन्छ, त्यस्तो केही पनि छैन।
त्यस्तो बाहिर यो कुरा सुनेर घरमा कलह छैन?
छैन छैन, मेरो मम्मी एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
अनलाइन हेर्नुहुन्न होला, पत्र पत्रिका पढ्नुहुन्न हो?
मेरो मम्मी दिनमा अब मेबी 8-9 घन्टा सुत्नुहुन्छ होला होइन, बाँकी रहेको आवरमा आधीभन्दा बढी टाइम फेसबुकमै हुनुहुन्छ।
तपाईँ कसरी सुरक्षित हुनुहुन्छ त? गाली त एकदमै आउँछ होला।
त्यही त होइन, किनभने मेरो मिसेस अब भनौँ न एकदम हरेक न्युजहरू उसलाई, जस्तो हामीलाई थाहा नभएको न्युज उसलाई थाहा हुन्छ, मतलब फिल्म लाइन मात्र होइन कि अरू जस्तै भनौँ राजनीतिक क्षेत्र होस्, कुनै पनि क्षेत्र होस् होइन, हरेक क्षेत्रको जस्तै शैक्षिक क्षेत्र होस्, हरेक क्षेत्रको पोइन्ट पोइन्ट मेरो मिसेसलाई न्युज थाहा हुन्छ होइन। जस्तो हाम्रो कुनै न्युज आयो भने हामीलाई भन्दा पहिला उसलाई थाहा भइसकेको हुन्छ कि यस्तो यस्तो आएछ नि भनेर होइन। तर मेरो कुरा गर्दा के चाहिँ मैले भनिहालेँ, म आफू के छु भने एउटा इमान्दार श्रीमान छु, इमान्दार अभिभावक छु होइन। मैले कहिले मतलब यो तरिकाले मैले आफ्नो भनौँ फ्यामिलीलाई एउटा र फ्यामिलीको अत्यन्त सपोर्ट पनि छ मलाई। हो कति न्युजहरू यताउता कोही गलत कोही राम्रा नराम्रा न्युजहरू पनि आउँछ, त्यो न्युजलाई चाहिँ मेरो घरमा सबजनाले न्युजकै रूपमा हेरिदिन्छन् होइन। यसले गर्दाखेरि आजसम्म भनौँ न मलाई अत्यन्त सजिलोको साथ चलचित्र क्षेत्रमा 20 वर्षदेखि लागिरहेको छु म होइन। यो सपोर्टिङ चाहिँ छ घरबाट मलाई चाहिँ एकदमै।
जस्तो केही वर्ष अगाडि चाहिँ तपाईँको एकजना नायिकासँग पनि एकदमै व्यापक चर्चा भएको थियो, त्यतिखेर के थियो घरमा कस्तो थियो वातावरण, घरबाट कस्तो थियो रेस्पोन्स, कस्तो आएको थियो?
मैले त्यही भनिहालेँ नि, यही चिजहरू मैले हामीलाई भन्दा पहिला मेरो घरमा थाहा हुन्छ कि कुनै पनि न्युजहरू होइन, मतलब यो हेर्दैन ऊ हेर्दैन होइन। तर मैले यो सपोर्टिङ भएर एउटा सब परिवारप्रति दायित्व मेरो भएको भएर त्यो निभाएको नि भएर चाहिँ यो चिजलाई चाहिँ एउटा न्युजकै रूपमा एउटा उकै रूपमा हेरिदिएको छ होइन, जसले गर्दा आज 20औँ 25औँ वर्षदेखि एउटा सफल मेरो भनौँ न घरायसी वातावरण चाहिँ छ भन्न चाहन्छु म चाहिँ।
सलोनलाई चाहिँ कस्तो लाग्थ्यो त्यतिखेर त्यो जुन ड्याडीको विषयमा विभिन्न नायिकाहरूसँग जोडेर चाहिँ चर्चा परिचर्चा भइरहेको हुन्थ्यो, कस्तो लाग्थ्यो त्यतिखेर?
मलाई गफ जस्तो लाग्थ्यो प्रायः त होइन। त्यही अनि फेरि म अब त्यतिखेर त्यो कुरा त्यो टाइममा फेरि म पनि आफ्नो टिनमा थिएँ होइन। अनि म म्याक्सिमम् टाइम घरमा भन्दा बाहिर नै बढी हुन्थेँ, साथीहरूसँग घुमिरहेको हुन्थेँ होइन। सो मलाई चाहिँ अब यो कुराहरूमा खासै त्यति धेरै यथार्थ छैन जस्तो लाग्थ्यो मलाई चाहिँ। हजुर,
के छ अब हामी गाजलु एकदम सफलताको साथ चलिरहेको छ, के छ सलोनलाई अब सलोन चाहिँ एकदम दर्शक माझ चिनिनु भएको छ होइन, के छ सलोनले अब कस्तो कस्तो फिल्म गर्दा राम्रो हुन्छ र तपाईँले बनाउने फिल्ममा सलोनको कस्तो कस्तो भूमिका हुन्छ छोटकरीमा?
छोटो यही भन्न चाहन्छु कि गाजलुले सलोनलाई भनौँ न एउटा फेरि ऊर्जा थप्ने काम गरेको छ। एउटा होस्टेल आवास लभसपबाट सलोनलाई एकदम हाइटमा लिएर आएको थियो होइन, क्यारियरको हिसाबमा। र एक दुईवटा फिल्मले गर्दा उसलाई अलिकति माइनस, अलिकति झट्का हानेको थियो। हुन त लाइफमा अप्स एन्ड डाउन त हुनैपर्छ होइन, अप्स मात्र भएपछि मान्छे बिग्रिन पनि सक्छ, डाउनले पनि अलिकति केही चिजलाई भनौँ न आफूलाई सुधारिनलाई मौका दिन्छ, त्यो मौका उसलाई दियो। र अहिले आएर गाजलुले एउटा भनौँ न एउटा बुटीको काम गरेको छ सलोन बस्नेतको क्यारियरको लागि। एउटा जयसन भनेर गाजलुबाट हरेक ठाउँमा जाँदा हरेक दर्शकले सलोन सलोन भनेको छ। यो चिजले गर्दा बिचको केही गल्तीले गर्दा एउटा पाठ सिकेको छ सलोनले क्यारियरको हिसाबमा, र हामीले पनि र गाजलुले त्यो बचाउने काम गरेको छ। र अब उसले फिल्म गर्दै गर्दैन, बरु वर्षमा एउटा गर्ला, दुई वर्षमा एउटा गर्ला, तर सलिड गर्छ। हुन त गाजलु पछि एक दुईवटा फिल्महरू राम्रो राम्रो ब्यानरबाट चाहिँ सलोनलाई गर्नु पऱ्यो भनिरहेको छ। जस्तो हाम्रो सुनिलजीले पनि सलोनलाई गराउनु पऱ्यो भनिराख्नु भएको छ, सुनिल रावलजीले फेरि पनि होइन, रोहितजीले पनि अब सलोन र दयाङजीलाई लिएर एउटा प्लानिङ गर्दै हुनुहुन्छ। एउटा राम्रो राम्रो चिजहरू चाहिँ प्लानिङ हुँदैछ। यसले गर्दाखेरि अब सलोनको केरियरलाई अब जुन गल्ती भयो त्यो गल्ती नभइकन अझ माथि जान्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र गाजलुबाट जुन एउटा साथ पाएको छ त्यो साथ पनि एउटा राम्रो भएको छ।
Thank you so much, thank you sir.
Thank you.